ओके, हामी कमेडी च्याम्पियनको विशेष सो हेरिसकेपछि हामी फाइनली धुर्मुस सुन्तली दाई दिदीलाई भेटेका छौँ र सँगसँगै सुबोध गौतम पछिल्लो समयका युवा हाँस्य व्यङ्ग्य कलाकार हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
यो हाँस्य कलाकारहरूले हाँस्य व्यङ्ग्य सम्बन्धी कार्यक्रम हेरेपछि कस्तो लाग्यो, अलिकति फिडब्याक दिनु न अलिकति मिडियामा।
एकदमै राम्रो लाग्यो। विशेष गरी पछिल्लो समय 101 चाहिँ हास्य कलाकारहरू चाहिँ उत्पादन हुनुभएको छ। उहाँहरूको क्षमता, उहाँहरूको प्रतिभा देख्दाखेरि आफैलाई पनि एकदमै आश्चर्य लाग्छ। यत्रो चाहिँ क्षमतावान चाहिँ हास्य कलाकारहरूको उदय भएको छ। विशेष गरी कमेडी च्याम्पियन हामीले हेरिरहँदा, आज स्वयं उपस्थित भइरहँदाखेरि उहाँहरूको प्रस्तुति हेर्दाखेरि साँच्चीकै एकदम गर्वको महसुस गरेका छौँ हामीले।
दाइले यहाँ सोमा आउनुभन्दा अगाडि चाहिँ कसको के हेर्नु भएको थियो, कुन क्लिप्स हेर्नु भएको थियो अथवा च्यानल कुनै भाग हेर्नु भएको थियो कि थिएन?
त्यति धेरै त मैले हेर्न पाएको थिइनँ, तैपनि बिचमा चाहिँ हाम्रो एकजना सुमन कोइराला भाइले गर्नुभएको त्यो जग्गा दलालीको विषयको एपिसोड हेरेको थिएँ। त्यसै गरी खड्गबहादुर पुन भाइ होइन, उहाँको चाहिँ त्यो आन्दोलन ताकाको, जनयुद्ध ताकाको प्रस्तुति हेरेको थिएँ। हिमेश पन्त भाइको त्यो एउटा साइन्टिस्टवाला एपिसोड पनि मैले हेरेको थिएँ। सबैको हेर्न नपाए पनि चर्चा चाहिँ एकदमै थियो कमेडी च्याम्पियनको। कुन बेला पुगौँ, हेरौँ, भाइहरूलाई बधाई दिउँ भन्ने लागेको थियो। आज प्रत्यक्ष रूपमा सबैलाई बधाई दिने मौका पाइयो। कमेडी च्याम्पियनलाई धेरै धन्यवाद दिन चाहन्छु।
यो अवसर जुरेको छ सेन्टी भाइरस फागुन 9 गते रिलिज हुँदैछ, यसैको प्रचार प्रसार सँगसँगै यहाँ भेटघाट पनि भएको छ। हजुरलाई चाहिँ को पर्सनली को मन पर्थ्यो र कसकोबाट चाहिँ अलिकति बढी प्रभावित हुनुहुन्थ्यो?
होइन, मैले जति हँसाउन सकेँ होला आफ्नो दर्शकहरूलाई, त्योभन्दा बढी उहाँहरूले मलाई हँसाउनु भएको छ। त्यही भएर म सबैजनासँग एकदमै टोटल्ली सेटिस्फाइड छु। हजुर।
भनेपछि कोही व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ बढी मनपर्छ भन्ने छैन नि?
छैन, मलाई त सबैले, म एकछिन भयो नि हाँस्न पाए पुग्छ, सबैले मलाई हँसाउन सक्नुभयो। म हाँसिराख्नु पर्ने मान्छे होइन, अब कामको व्यस्तताले कस्तो भइरहेको बेलामा यो हाँस्न पाउँदाखेरि मलाई त सबै एकदम इन्टरटेनिङ लाग्यो।
तपाईँ त बेला बेलामा पुरा हुन्छ नि स्याटर हानिरहनुहुन्छ, लाइन पनि हानिरहनुहुन्छ। धुर्मुस दाइ को मन पर्यो, ह्यान्डसम को लाग्यो?
सबैजना ह्यान्डसम नि, अब त्यो त सबैजना अहिलेको युथहरू एनर्जेटिक ह्यान्डसम सबै लाग्छ नि अब, तर धुर्मुस is the best त भइ नै हाल्छ फेरि।
अनि मदन दाई के छ खबर, तपाईँ
अब मलाई चाहिँ लास्टमा सोधेर के भने के भने बनाइदियो। अब अगाडि सोधेको भएपछि उहाँहरूले भन्ने जति सबै मैले भन्ने थिएँ यहाँ। ठिक छ, सोधेको चाहिँ के हो मलाई
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
कस्तो लाग्यो? राम्रो लाग्यो। नयाँ नयाँ भाइहरू आउनुभएको छ, उहाँहरूले हाम्रोभन्दा राम्रो गर्नुभएको छ। समय सँगसँगै उहाँहरू हिँड्न खोज्नुभएको छ। सन्तोष पन्तजीहरू पनि समय सँगसँगै हिँड्ने भनेर पुरानो पुस्ताको मान्छे जज भएर आएर भने नयाँ कुरा सिक्दै हुनुहुन्छ उहाँले पनि। धन्न मलाई पनि बोलाउनुहुन्छ होला, म पनि सिक्ने मौका पाउँछु। यो अथाह सिकाइको क्रम छ। अब यहाँ भाइ बहिनीहरूले फिल्म बनाउनु भएको छ, त्यो फिल्म हेर्न पनि जानुपर्ने। कहिले रेडियोले भन्छ 7 तला माथि लिफ्ट बिगारेर हिँडाउँछ मलाई। अब फेरि कहिले फिल्म चलेको छ नगई हुँदैन भन्ने कुरो आउँछ। उहाँ तल उहाँ चाहिँ त्यो क्रिकेट ग्राउन्डमा पनि म नगइकन मायाज्ञ पनि सुरुवात नभए तपाईँ नआइकन हुँदै हुँदैन भनेर भन्ने भएको कारणले गर्दाखेरि त्यहाँ गएर फेरि मायाज्ञमा पनि सहभागी भएर आएँ। धेरै धेरै धन्यवाद, शुभकामना, हार्दिक बधाई। र पैसा उठाउनुपर्छ, सबभन्दा धेरै पैसा उठाउनुपर्छ है। फेरि अर्को मिनी नेपाल पनि बनाउनु बाँकी छ। हरेस खाएँ होइन, मैले भनेको छु यो क्रिकेट त भइहाल्यो, अब लगभग पुरा हुन मात्रै बाँकी छ, घोषणा मात्रै हुन बाँकी हो। मिनी नेपाल पनि बनाउनुपर्छ, शुभकामना छ।
ओके, एदुमीको यो मदन दाईको भर्सन थियो होइन। एदुमीलाई खासमा चाहिँ पछिल्लो समयमा चाहिँ भद्रगोल के सकिगोनीमा आएन भनेर अलिकति बढी कमेन्ट छ। यहाँ हेरेपछि कतिको रमाइलो लाग्यो, सकिगोनीमा सुटिङमा रमाइलो कि यहाँ कतिको रमाइलो, के छ डिफ्रेन्ट?
यो र सकिएको नि अलिकति फरक नै तरिका हो हैन। यसमा यसको स्वाद अलि नयाँ किसिमको छ, यो छुट्टै छ र यसलाई बिस्तारै बिस्तारै पचाउने र यसैले चाहिँ हाँस्य व्यङ्ग्यको फेरि अर्को किसिमको नेतृत्व गर्नेवाला छ। र सकिएको नि अलि हामीले भोग्दै आएका छौँ, त्यो एउटा चाहिँ सिरियलको पाटो छ, तर उसले पनि समसामयिक विषयवस्तुलाई चाहिँ आफ्नो विषयवस्तु बनाएर हिँडेको कारणले गर्दा त्यो पनि त्यसको लोकप्रियता कम छैन। मलाई धेरै नसोध्नु, अप्ठ्यारो हुन्छ उहाँहरूलाई सोध्नु मलाई अप्ठ्यारो।
ओके, मैले यो चाहिँ जानकारी गराइदिइहाल्छु। सकिगोनीमा चाहिँ पछिल्लो समयमा चाहिँ यदुमे तपाईँको माया प्रिय कलाकार सुबोध गौतम नआउनु खास कारण चाहिँ उहाँलाई बधाई दिनुपर्छ, उहाँ बुवा हुनुभएको छ, त्यही भएको कारणले पनि
बधाई छ, कङ्ग्रेचुलेसन्स, एकदम खुसीको कुरा।
अलिकति हतारमा हुनुहुन्छ अलिकति, किनभने सिनेमा रिलिजको प्रेसरमा हुनुहुन्छ, इन्टरभ्यू त्यसपछि गएर डबिङ सबिङ के के होला होइन, के छ अहिले ठ्याक्कै अहिले पब्लिक?
हजुर हजुर अझ मुभी डबिङ पनि बाँकी छ भन्ने हो भने हामी दुवैजनाले नै मुभी कस्तो भएछ भनेर लास्टमा हेर्नै पाएको छैन कि अझै कामहरू बाँकी छ, त्यही भएर हामी अलिकति दौडधुपमै छौँ।
दाइ भोलि चितवन फर्किँदै हुनुहुन्छ कि के छ बसाइ अब?
चितवनभन्दा पनि पोखरा जानुपर्ने छ। त्यहाँ पोखरामा चाहिँ स्टिकर टाँस्ने कार्यक्रम पनि छ त्यहाँको यातायात व्यवसायीहरूले, ट्याक्सी व्यवसायीहरूले। त्यसमा चाहिँ यही मुभीकै प्रमोसनका लागि जाँदैछु म।
दाइ भ्यालेन्टाइन त मनाउनु पाउनु भएन होला, भर्खरै रिसेन्टली भ्यालेन्टाइन गयो होइन, दुईजना सँगसँगै भए पनि अघि त्यो भित्र एकदम चर्चा भइरहेको थियो होइन।
भ्यालेन्टाइन डे मनाइयो, त्यहीँ रङ्गशालामै मनाइयो। अरू बेला चाहिँ रोज दिएर चाहिँ भ्यालेन्टाइन डे मनाइन्थ्यो भने बल दिएर, क्रिकेटको बल दिएर मनाइयो।
तर त्यस्तो उपलब्धिमूलक क्रिकेटको बलले भ्यालेन्टाइन मनायो, अब बुझाउनु
कति सस्तो, कति सस्तो।
कहाँ सस्तो, त्यत्रो रङ्गशाला बनाउँदैछन्, महँगो छ नि त्यो त झन्।
ओके, तपाईँहरूको माया प्रेम सधैँ रहिरहोस् र हामी सम्पूर्ण दर्शकहरूको शुभचिन्तकहरूको पनि माया र साथ रहनेछ सेन्टी भाइरस फागुन 9 गतेको लागि।
हजुर धन्यवाद यहाँहरू सबैलाई धन्यवाद र सबैलाई अपिल पनि एकपटक यो चलचित्र हेरिदिनुहोस्, हाम्रो पहिलो प्रयास हो र आज कमेडी च्याम्पियनमा हामीलाई यो मौका दिनुहुनेमा भएकोमा चाहिँ के के अधिकारी, विशाल भण्डारीज्यू लगायत उहाँको इन्टायर टिम र जो जो यहाँ प्रतिस्पर्धामा चाहिँ हुनुहुन्थ्यो भाइहरू, एकदमै लोकप्रिय कलाकार भन्नुपर्छ, अब उहाँ एकदम लोकप्रियताको शिखरमा अगाडि बढिरहनु भएको छ।
प्लस
उहाँहरू सबैलाई आगामी दिनका लागि शुभकामना दिन चाहन्छु।
शुभकामना, धन्यवाद, बधाई सबै।
धन्यवाद।
मदन दाइ
होइन सुन्नु, अब यो यही मौकामा भेट भएको बेलामा सबै मिडियाहरूलाई पनि यसै बेलामा म धन्यवाद दिन चाहन्छु। उहाँहरू तपाईँ पनि त हो नि त होइन, मेरो लागि सोध्ने पुछ्ने, बसौँ है, अगाडि बढौँ है, सँगसँगै जाउँ है भन्ने।
हो,
र श्रीराम दाईले पनि अब यो अर्को फिल्म पनि बनाउँदै हुनुहुन्छ कि यो त अहिलेको न प्रचार भयो, फेरि तुरुन्तै अर्को फिल्म बनाउँदाखेरि चाहिँ मलाई नछुटाउनु होला भन्ने यहीँबाट अनुरोध गर्न चाहन्छु।
त्यो सँगसँगै प्रभात लामा पनि
तपाईँको पनि छ।
Thank you so much important समयको लागि।
धन्यवाद, thank you so much, thank you, धन्यवाद।
हस् धन्यवाद, नमस्ते। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you.
आफ्नो मातृ कार्यक्रममा फर्केका छौँ, जहाँबाट हामी चाहिँ यात्रा तय गरियो। हुन त योभन्दा अगाडि छुट्टा छुट्टै हिसाबमा धेरैवटा सिरियलमा हामीले भूमिका निर्वाह गऱ्यौँ। म सम्झन चाहन्छु जिरे खुर्सानी टिम, जो मेरो चाहिँ मातृ कार्यक्रम हो, जितु दाई, शिवरी दाई, किरण दाई लगायत दमन दाई सबैलाई सम्झन पनि चाहन्छु। त्यतिखेरदेखिको यो यात्रा चाहिँ यहाँसम्म आउँदाखेरि हामी अहिले यही आफ्नो पेसालाई निरन्तरता दिनका लागि मेरी बासीमा त हामी कन्टिन्यू भएनौँ, चार पनि भएन होइन, मनभरि इच्छा हुँदा पनि भइएन, तर पनि अब सेन्टी भाइरस यही टिमले बनाएको चलचित्रको रूपमा बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु। र यो चलचित्र फागुन 9 गतेबाट आउँदैछ र हामी आफ्नो काममा फर्किनुपर्छ भनेर लागेर आज हामी मेरी बासीको छायाङ्कनमा छौँ र फागुन 9 गते हेरिदिनलाई अनुरोध गर्छौँ, किनभने रङ्गशाला निर्माणका लागि, राष्ट्रका लागि हामी हाम्रो सम्पत्ति जोडिरहेका छैनौँ, बनाइरहेका छैनौँ, एउटा देशको सम्पत्ति बनाइरहेका छौँ, त्यो पनि कला क्षेत्रको प्रतिनिधित्व गर्दै। यहाँहरूले हिजोको दिनमा माया नगरिदिनु भएको थियो भने हाम्रो यात्रा यहाँसम्म हुँदैन थियो होला। यहाँहरूकै सुझाव, सल्लाह, राय, प्रतिक्रियाकै आधारमा हामी कलाकारिता अगाडिमा पनि अगाडि बढेका हौँ भने सामाजिक काममा पनि अगाडि बढेका हौँ र हाम्रोभन्दा धेरै ठुलो चाहिँ भूमिका यहाँहरूको छ। हाम्रो लागि यहाँहरू सबैजना भगवान् हुनुहुन्छ। त्यसैले हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हामीलाई मेरी भाषामा हेर्न देख्न नपाएको प्यास चाहिँ यहाँहरूले चलचित्रबाट चाहिँ मेटाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबमा चलचित्र निर्माण भएको छ। फागुन 9 गते शिवरात्रिका दिन चलचित्र सेन्टी भाइरस।
Okay सुन्तली दिदी बोलिदिनु पऱ्यो नि त नि, होइन तपाईँ सुन्तलीको टोनमा
हजुर, ऐजन ऐजन।
आज प्राकृतिक कुरा हो, यिनी पनि नर्भस छैन।
प्राकृतिक कुरा, तपाईँ ड्रेस आएपछि लगाएपछि त भित्र आयो सुन्तली आइसक्यो होला।
सबैलाई नमस्ते। यही फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस हेर्न हल हलमा जानु ल। Thank you.
Senti virus भनेको चाहिँ के, यो पहिलाको इबोला भाइरस भने जस्तो हो?
त्यो हो र धुर्मुसे भाइरस छ नि मेरी भाषामा, लफङ्गो काहीँ नभएको गुन्डा के घर व्यवहार केही नसम्हाल्ने, दारीबाको पिटाइ खाइरहने हो, त्यो भाइरसलाई पनि मात खुवाउने भाइरस हो सेन्टी भाइरस।
त्यो गुन्डा गुन्डा नभन है, कोरोना भाइरस पनि फेरि पछि लाग्ला नि। फेरि यी सबै भाइरसहरूलाई तलाउने एउटै मात्र भाइरस के अरे दारीबा?
Senti virus
senti virus
ए त्यसले चाहिँ तलाउँछ, अरूले चाहिँ बिगार्ने है।
लाउँछ लाउँछ,
सेन्टी भाइरसले चाहिँ सपार्ने काम गर्छ होइन?
सेन्टी भाइरसले बनाउने काम गर्छ रङ्गशाला। Thank you.
कसरी हाँस्छ, मर्छ कि क्या?
म त मर्छु कि क्या
मर्नु हुँदैन।
हुँदैन, रङशाला सिध्याउनु पर्दैन।
9 गते भव्य रूपमा चाहिँ सेन्टी भाइरस देखाउनु पर्छ।
फिल्म पनि हेर्नुपर्छ।
मर्ने कुरा म गालामा।
म भर्खर त हिरोइन हुन पाएको छु, तिमी मर्ने कुरा नगर है धुर्मु।
म हिरोइनीको ससुरा हुन पाएको छु
त्यही त।
म हिरोइनको आमा हुन पाएको छु।
अनि
यिनीहरूले बोल्दै गयो भने 3 दिन 3 रात बोलेर फिल्मै हेर्न नजाइला नि जस्तो लाग्न थाल्यो क्या मलाई, त्यस्तो बोल्छ यिनीहरू।
के ल सम्झी सम्झीको तर्फबाट अपिल गर्नु पऱ्यो दुईजना क्यारेक्टरमा। अब
सम्धिज्यू, मेरो छोरी ज्वाइँले बनाएको फिल्म फागुन 9 गते शिवरात्रिको दिन चल्दैछ, हेर्न जानुपर्छ नि त्यहाँ गाउँभरिलाई लिएर।
भनेर नि कुरो हो।
ल
गाउँका सब मान्छे उर्लिरहेछन्, सब फुर्सद मिलाइरहेछन्, सबै गाउँको देशभरिको मान्छेहरू उर्लिएर सेन्टी भाइरस हेर्न जाने, सेन्टी भाइरस हेर्न जाने, रङ्गशालालाई पनि सहयोग पुग्छ हो भनेर चाहिँ अब लागिरहेछन्।
हाम्रो गाउँको लागि मात्रै भने हो त मैले। सहयोग गर्ने।
म त रोक्नु पो पर्ला, सबै मान्छे उल्टेर एकैचोटि गयो भने हल तोडफोड होला कि भन्ने पो डर लागिरहेछ त। दारी कोरेर
जुम्रा झर्ला दारी भए जुम्रा मन पर्दैन मलाई, तपाईँकै छोरालाई मनपर्छ।
हजुरलाई जुम्रा असाध्यै मनपर्ने।
जे होस् जे गर्नुहोस्, 9
कति हाँस्नु
कति हाँस्ने, कति हाँस्ने, बुढा हाँसेरै मर्ने भयो।
गतेबाट सेन्टी भाइरस आउँदैछ हलहरूमा, हेर्न गइदिनु।
धन्यवाद।
भतरी बुढी पनि जानु पर्यो नि त।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।